हिजो सम्पत्ति शुद्धिकरणकै बारेमा हिजो र अस्ति छलफल गरेका थियौँ। यति बेलासम्म हामी यो बाफियाको बारेमा पनि हेऱ्यौँ, राष्ट्र ब्याङ्क ऐनको बारेमा हेऱ्यौँ, सम्पत्ति शुद्धिकरण पनि भयो, ब्याङ्किङ कसुर तथा सजाय ऐन पनि भयो होइन, ब्याङ्कको मर्जर र प्राप्ति बाइल विनियमावली पनि भयो। यी विभिन्न यस्ता कानुनहरू हामी छलफल गऱ्यौँ, त्यहाँ भएका कुराहरू के के छन् भन्ने कुरा पनि हेऱ्यौँ। अब जस्तो अहिले स्क्रिनमा तपाईँहरूले देखेको चाहिँ राष्ट्र ब्याङ्कको सहायक सिलेबस हो। फरेन एक्सचेन्ज रेगुलेसन एक्ट पढाउ भन्नुभएको छ, ठिक छ, त्यो पनि पालो आइहाल्छ। अब यदि हेर्दाखेरि यो सहायक राष्ट्र ब्याङ्कको सहायकलाई पहिला सकाइदिउँ। यसलाई सकाउँदाखेरि यो खण्ड सीको जुन 3 नम्बर अन्तर्गत छ नि, यस अब हामीले पढ्न बाँकी एउटा यो कम्पनी ऐनको परिच्छेद 2, 3, 7, 8 एउटा कम्पनी ऐनको अलिकति पढ्न बाँकी रहेछ। विदेशी विनिमय नियमित गर्ने ऐन अर्को, यो भएको छैन है, यो बाँकी। अनि त्यो संविधानको भाग 1, 3, 4 अनि अनुसूची, यति 1, 2, तिनवटा चिज यो सकियो भने यो राष्ट्र ब्याङ्कको सहायकको सबै सकिँदो रहेछ। राष्ट्र ब्याङ्कको अफिसरलाई हेर्नु सर अहिले भन्नुभएको छ। राष्ट्र ब्याङ्कको अफिसरमा के के छ एकचोटि हेरौँ ल। राष्ट्र ब्याङ्कको अफिसर पूर्व कुन चाहिँमा छ? सहायक निर्देशक यो होइन, अर्को रहेछ क्या। त्यो खुल्लै लेखिरहेको छ, त्यो त त्यसमा छैन। कुन चाहिँ हो त?
राष्ट्र ब्याङ्क ऐन सकिहाल्यो, बाफिया, ब्याङ्किङ कसुर, सम्पत्ति शुद्धिकरण, Payment and Settlement Act, अनि इम्प्लोइ बाइल अनि डिरेक्टिभ। अब यसमा एक्टको पाटो त यो पेमेन्ट एन्ड सेटलमेन्ट एक्ट मात्रै बाँकी रहेछ हो, यही गरौँ त। राष्ट्र ब्याङ्कको अफिसरको हकमा एउटा मात्रै कानुन हामीले पढ्न बाँकी रहेछ ऐनको आधारमा, पेमेन्ट एन्ड सेटलमेन्ट एक्ट 75 भन्ने मात्रै बाँकी रहेछ। आज के यो गरौँ? अब अफिसरको सकिहाल्छ होइन त। ओके, बाइला त मैले लिँदिनँ, राष्ट्र ब्याङ्कको कर्मचारी बाइला मैले लिँदिनँ, यो ऐनहरूको कुरा हो। पेमेन्ट एन्ड सेटलमेन्ट एक्ट, यो अफिसरको हकमा मैले लिने यही एउटा मात्रै बाँकी रहेछ, पेमेन्ट एन्ड सेटलमेन्ट एक्ट। ठिक छ, म त्यो त्यही गर्छु म अहिले। यो पेमेन्ट एन्ड सेटलमेन्ट एक्ट र आरबिबीको सहायक, एडिबिएलको सहायक सबैलाई चाहिन्छ। एनआरबीको सहायकमा चाहिँ छैन, अरू सबैलाई चाहिन्छ। एनआरबीको अफिसरमा छ, जो जसलाई चाहिन्छ सबैले हेर्नु। यो एउटा गऱ्यो भने राष्ट्र ब्याङ्कको अफिसरको हकमा मैले लिने क्लास सकिहाल्छ। आज यही हेरौँ, यो सकिएपछि त्यसपछि अरू क्रमशः हामी हेर्दै जान्छौँ। भुक्तानी तथा फरछोट ऐन 2075, Payment and Settlement Act 2075, यो 75 12 4 मा ल्याएको कानुन, 47वटा दफा छन्, 8वटा अनुसूचीमा। यो पहिला राष्ट्र ब्याङ्क ऐनको दफा 103 मा भएको कुरालाई अलि डिटेल बनाएर त्यो त्यहाँ 103 को प्रावधान हटाएर यो छुट्टै कानुन बनाइयो। अब यसमा तपाईँहरूलाई धेरै चिज छैन, मैले अलमोस्ट इस्यु 7वटा जति होला, तर क्वेसन हामी 10 12 10 11वटा जति क्वेसन बनाउँछौँ। यसमा तपाईँहरूले टेन्टेटिभ के के हामी यहाँ छलफल गर्नुपर्छ, तपाईँले यो ऐनबाट जान्नुपर्छ भने एउटा यो राष्ट्रिय भुक्तानी बोर्ड एउटा संरचना छ। यो राष्ट्रिय भुक्तानी बोर्डको बारेमा कानुनमा के छ एउटा यो जान्नु पर्यो। अर्को यो भुक्तानी र फरछोटको काम गर्नको लागि दुईटा संस्था बन्छन्, दुई किसिमका, एउटा पिएसपी अर्को PSO। PSO payment system operator भन्ने एक किसिमका संस्था, अर्को पिएसपी भनेको payment service provider, payment service provider र पिएसओ सिस्टम अपरेटर। यो प्रकृतिका संस्थाहरू कसरी स्थापना हुन्छन्, कसरी यिनीहरूले अनुमति लिन्छन् काम गर्ने, यस्ता संस्थाको सञ्चालक समिति कस्तो हुन्छ, के काम गर्छ, यस्ता संस्थाको सिइओ कसरी नियुक्ति हुन्छ र के काम गर्छ, मेन यही यो कुरा हेर्नु पर्यो। अनि अर्को इस्यु तपाईँहरूले यसमा हेर्नुपर्ने कुरा के हो भने भुक्तानी फर्छौट र अन्तिम फर्छौटको व्यवस्था के छ, क्लियरिङ, पेमेन्टको क्लियरिङ कसरी हुन्छ, कस्तो विधिबाट हुन्छ, अनि फाइनल क्लियरिङ कसरी हुन्छ, यो कानुनमा के भनेको छ, यो इस्यु जान्नु पर्यो। अनि त्यसपछि पेमेन्टका मेजर्सहरू के हुन्, भुक्तानीमा प्रयोग गरिने उपकरणहरू के के हुन्, त्यस्ता उपकरण थप्न घटाउन कसरी सकिन्छ, यो अर्को चारवटा विषय जान्नु पर्यो। त्यसपछि तपाईँहरूले यो ऐनबाट हेर्नुपर्ने भनेको यो ऐन अन्तर्गत जुन लाइसेन्स लिएका हुन्छन् पिएसओ र पिएसपीले, यिनीहरूले राष्ट्र ब्याङ्कले भनेका आदेश मानेनन्, निर्देशन मानेनन् भने यिनीहरूलाई के कारबाही हुन्छ र यो ऐन अन्तर्गत कसुर र सजाय के छ, यति कुरा चाहिँ तपाईँहरूले यो ऐनबाट हेर्नु। यति हो कुरा, अरू केही पनि छैन। हेर्नुहोस् है के के छ, म ऐनबाट त सबै देखाइदिन्छु। यो 75 सालमा आएको कानुन रहेछ, 47वटा दफा रहेछन्, 8वटा अनुसूची रहेछ है, ए परिच्छेद। अब यो कानुनको महत्त्व, व्यवस्था अब हामी फर्मेटमा हेर्दै जान्छौँ। यो भुक्तानी तथा फर्छौट ऐन 2075 को उद्देश्य उल्लेख गर्दै यस ऐनले समेटेका प्रमुख प्रावधानहरू लेख्नुहोस्, यो क्वेसन भयो है। त्यसमा पहिला मैले उद्देश्य, यो कानुन किन बनाएको रहेछ भन्दा यो मुलुकमा भुक्तानी, समाशोधन र फर्छौट प्रणालीको विकास गर्नको लागि, भुक्तानी प्रणाली र यसको प्रयोगलाई विस्तार गर्न, यसका कामहरूलाई निगरानी गर्न, भुक्तानी र फर्छौटको कामहरूलाई नियमन गर्न, यो भुक्तानी प्रणालीको विकास गर्नलाई संरचनागत प्रबन्ध गर्न, कसैले बदमासी गर्यो भने सजायको व्यवस्था गर्न र भुक्तानी गर्ने कामलाई जब विद्युतीय माध्यमबाट भएका कारोबारको भुक्तानी गर्ने कामलाई एकदम पारदर्शी र जवाबदेही बनाउनु। जुनसुकै भुक्तानी, चेक, विद्युतीय माध्यम, यिनीहरूलाई पारदर्शी र जवाबदेही बनाउनु, यी प्रयोजनका लागि यो कानुन बनाएको रहेछ। यो उद्देश्य राखेर बनाएको हो भने के के व्यवस्था यो ऐनमा छ त? ऐनमा भएका व्यवस्था हेर्ने हो भने यहाँ एउटा गभर्नरको अध्यक्षतामा 7 जनाको भुक्तानी बोर्डको व्यवस्था गरेको छ। भुक्तानी बोर्डको के के काम गर्छ तोकिएको छ। अनि यो पिएसओ र पिएसपी, भुक्तानी प्रणाली सञ्चालक, भुक्तानी सेवा प्रदायक, पिएसओ र पिएसपी, यिनीहरूले यस्तो भुक्तानी सम्बन्धी काम व्यवसाय गर्ने हो भने राष्ट्र ब्याङ्कबाट लाइसेन्स लिनुपर्छ भन्ने व्यवस्था रहेछ, इजाजत लिनुपर्ने व्यवस्था गरेको रहेछ। अनि यस्तो भुक्तानी तथा फर्छौटको काम गर्ने यस्ता पिएसओ र पिएसपीले साधारण सभाबाट 3 जनाको सञ्चालक समिति बनाउनु पर्छ। अनि सञ्चालक समितिले के के काम गर्ने, अनि यस्ता पिएसओ र पिएसपीको सिइओ प्रमुख कार्यकारी अधिकृतको नियुक्ति कसले गर्ने, कस्ता व्यक्ति नियुक्ति गर्ने, यिनीहरूले के काम गर्ने, हो यी कुराहरू यो ऐनमा रहेछ। प्रत्येक यस्ता पिएसओ पिएसपीले कस्ता कस्ता भुक्तानीका उपकरणहरू प्रयोग गर्न सक्छन् अनि यी त्यस्ता भुक्तानीका उपकरणहरू प्रयोग गर्दाखेरि यिनीहरू राष्ट्रिय भुक्तानी स्विच र पेमेन्ट गेटवेमा आबद्ध हुनुपर्छ भन्ने अनिवार्य व्यवस्था पनि गरेको रहेछ। पिएसओ पिएसपीहरू भुक्तानी सम्बन्धी कारोबारको लागि राष्ट्रिय भुक्तानी स्विच, पेमेन्ट स्विच र पेमेन्ट गेटवे यो सिस्टम भयो, यस्तोमा आबद्ध हुनुपर्छ भन्ने व्यवस्था पनि यो कानुनले गरिदिएको रहेछ। पिएसओ पिएसपीले भुक्तानी सम्बन्धी कारोबारलाई सुरक्षित बनाउन, गोपनीय बनाउन, विश्वसनीय बनाउन सर्टिफाइड सफ्टवेयर प्रयोग गर्नुपर्छ अरे, सर्टिफाइड हार्डवेयर प्रयोग गर्नुपर्छ अरे, सेक्योर डाटाबेस राख्नुपर्छ अरे, ब्याकअप पनि राख्नुपर्छ अरे, डाटा सेन्टर छुट्टै बनाउनुपर्छ अरे। कहिलेकाहीँ डाटाको डिजास्टर भयो भने त्यसलाई रिकभरी गर्नलाई डिजास्टर रिकभरीको सेन्टर आदि यस्ता व्यवस्था पनि अनिवार्य गर्नुपर्छ पिएसओ पिएसपीले भनेर त्यो कुरा पनि कानुनले भन्दै रहेछ। पिएसओ पिएसपीले यो भुक्तानी सम्बन्धी काम व्यवस्थित रूपमा गर्न, तरलतालाई मेन्टेन गर्न राख्नको लागि सेटलमेन्ट ब्याङ्कमा छुट्टा छुट्टै खाता खोलेर कारोबार गर्नुपर्छ। भुक्तानी सम्बन्धी छुट्टै खाता खोलेर सेटलमेन्ट ब्याङ्कमा यस्तो पिएसओ पिएसपीले तरलतालाई मेन्टेन गर्नुपर्छ, यो व्यवस्था पनि गर्दा रहेछ। सेटलमेन्ट ब्याङ्क भनेको के हो त भन्दा जुन ब्याङ्कमा यो प्रयोजनको लागि भुक्तानी सम्बन्धी कारोबार क्लियरिङका हकमा जुन ब्याङ्कमा पिएसओ पिएसपीले खाता खोलेर यसैको लागि रकम राख्छ राष्ट्र ब्याङ्कले भने बमोजिम हो, त्यो ब्याङ्कलाई सेटलमेन्ट ब्याङ्क भन्छ र जुनसुकै हुनसक्छ। अब राष्ट्र ब्याङ्कमा यो यस्ता संस्थाहरूले पिएसओ पिएसपीले आर्थिक वर्ष सकिएको 4 महिनाभित्र अडिट गराएर रिपोर्टिङ पनि गर्नुपर्छ। आफ्नो विवरण विद्युतीय माध्यमबाट राष्ट्र ब्याङ्कमा पेश गर्नुपर्छ। भुक्तानीका उपकरणहरू के के प्रयोग गर्ने र त्यसको फर्छोट सम्बन्धी कसरी फर्छोट गर्ने, फर्छोट पनि भुक्तानी फर्छोट र त्यसको अन्तिम फर्छोट कसरी गर्ने, यो कुरा पनि ऐनमा समावेश गरिदिएको छ। भने यस्ता निकायहरूलाई नियम विनियम बनाएर राष्ट्र ब्याङ्कले नियमन गर्न सक्छ भन्ने व्यवस्था छ। राष्ट्र ब्याङ्कले नियम विनियम बनाएर निर्देशन दिएर आदेश दिएर यिनीहरूलाई नियमन गर्न सक्छ भने त्यसरी दिएको आदेशहरू उल्लङ्घन गर्यो भने यस्ता निकाय पिएसओ पिएसपीलाई राष्ट्र ब्याङ्कले नसियत दिनेदेखि लाइसेन्स खारेज गरिदिनेसम्मको कारबाही पनि गर्न सक्छ। यो कुरा रहेछ। अनि यो ऐनमा त्यहाँ 8वटा कसुर राखिदिएको छ। दफा 36मा हेर्नुभयो भने त्यहाँ 8वटा कसुर छ, दफा 37मा त्यसको सजाय छ, कसुर र सजायको व्यवस्था गरिदिएको छ। त्यो कसुर र सजायमा चित्त नबुझे उच्च अदालतमा 35 दिनमा अपिल गर्न पाइन्छ अरे, मुद्दा जिल्ला अदालतमा जान्छ, सरकारवादी मुद्दा हुन्छ। त्यहाँ भएको फैसलामा चित्त नबुझे अपिलमा जान पाइने 35 दिनमा भन्ने कुरा पनि छ। यदि पिएसओ पिएसपी र ग्राहक बिचमा, पिएसओ पिएसपी संस्था भए यिनीहरू र ग्राहक बिचमा कुनै विवाद भयो भने राष्ट्र ब्याङ्कको निर्णय अन्तिम हुन्छ अरे। तर पिएसओ पिएसओ बिचमा, पिएसपी पिएसपी बिचमा वा पिएसओ र पिएसपी बिचमा कुनै विवाद भयो भने यिनीहरूको विवाद समाधान गर्नको लागि अर्थ मन्त्रालयको सहसचिवको नेतृत्वमा 3 जनाको विवाद समाधान समिति हुँदो रहेछ। त्यो विवाद समाधान समितिले ती विवादहरू समाधान गर्नुपर्ने रहेछ। यस्ता यी व्यवस्थाहरू यो ऐनमा रहेको छ। अब यसको अर्थ के भयो त? मेन चिज चारवटा चिज भयो कि एउटा भुक्तानी, राष्ट्रिय भुक्तानी बोर्डका कुरा जान्न पर्दो रहेछ, अर्को पिएसओ र पिएसपीको कुरा जान्नु पर्दो रहेछ, अर्को भुक्तानी फर्छोट र अन्तिम फर्छोटको कुरा जान्नु पर्दो रहेछ, अनि अर्को कारबाही र कसुर सजाय जान्नु पर्दो रहेछ। यति चारवटा हो मेजर कुरा यो कानुनमा भएको। अब यहाँ यो कानुनको मेन कुरा भनेको त पिएसओ र पिएसपीको कुरा रहेछ नि। अब के हो त त्यो पिएसओ पिएसपी कस्ता संस्था हुन् भन्न जान्न मन लाग्यो भने एकचोटि तपाईँहरूलाई मैले यो यहाँको लिस्ट देखाउँछु। यो हेर्ने बित्तिकै के छ पिएसओ पिएसपी, यो कानुन के को लागि बनेको छ भन्ने कुरा बुझिहाल्नुहुन्छ। यो कानुन त्यही पिएसओ पिएसपीलाई लाइसेन्स दिने, यिनीहरूलाई काम गर्न निर्देशन दिने, निरीक्षण गर्ने, सुपरिवेक्षण गर्ने, यिनीहरूको बिओडीको कुरा, यिनीहरूको सिइओको कुरा, यिनीहरूले प्रयोग गर्ने भुक्तानीका उपकरणहरूको कुरा, यिनीहरूले कसरी भुक्तानीलाई क्लियरिङ गर्छन् यो कुरा, यिनीहरूले कसरी आफ्नो काममा बदमासी गर्यो भने यिनीहरूलाई के कारबाही हुन्छ, यसैको लागि बनाएको कानुन रहेछ नि त यो। त्यसो भए त्यो पिएसओ र पिएसपी भने के छ त भन्ने कुरा त एकचोटि यहाँ हेर्नु त स्क्रिनमा। अब यो हेर्ने बित्तिकै तपाईँहरूले बुझिहाल्नुभयो कुन रहेछ, के रहेछ त, हामी खास यो कानुन कसलाई नियमन गर्न बनाएको रहेछ त। जस्तो नेपाल क्लियरिङ हाउस लिमिटेड बनाएको छ माथि हेर्नु त पिएसओ एकमा हो, नेपाल क्लियरिङ हाउस लिमिटेड जस्ता ती 10वटा छन् नि, यिनीहरूले राष्ट्र ब्याङ्कबाट लाइसेन्स लिएर यो पिएसओको काम गर्दा रहेछ। हो, यिनीहरूलाई नियमन गर्न यिनीहरूको कुरा के हुन्छ भनेर त यो कानुन बनाएको रहेछ। अर्को पिएसपी, पिएसपी भनेको तल रहेछ ई सेवा, खल्ती होइन, आइएमई डिजिटल सोल्युसन के के छन् यी सबै फेरि 27वटा छन्। यिनीहरू के छन् त? पिएसपी छन्। हो, यस्ता पिएसओ र पिएसपीलाई काम गर्नलाई लाइसेन्स कसरी दिने, यिनीहरूको सञ्चालक समिति के हुने, यिनीहरूको सिइओ कसरी नियुक्ति गर्ने, के के काम गर्छ, यिनीहरूले कस्ता उपकरणहरू प्रयोग गर्ने, त्यस्ता उपकरण यिनीहरूले थप्न पर्यो भने के गर्ने, यिनीहरूले आफ्नो प्रतिवेदन कहिले बनाउने, राष्ट्र ब्याङ्कमा कसरी पेश गर्ने, यिनीहरूले कस्ता कस्ता सफ्टवेयर सिस्टमहरू प्रयोग गर्ने भुक्तानी यो काम सञ्चालन गर्नलाई, यिनीहरूको क्लियरिङ सम्बन्धी व्यवस्था के हो, कुन मेथडबाट विधिबाट यिनीहरूले फाइनल क्लियरिङ गर्ने, अनि बदमासी गर्यो भने यिनीहरूलाई के कारबाही हुन्छ, यिनीहरूलाई नियमन गर्ने संस्था जुन राष्ट्रिय भुक्तानी बोर्ड छ त्यो बोर्डको कुरा के हो। यति यो कानुनमा हामीले पढ्नु पर्यो। अब यो कानुन के को लागि छ भनेर तपाईँहरूले यति बेलासम्मबाट थाहा पाउनु। मैले के भने यो कानुनको उद्देश्य पनि बताएँ, यो कानुनमा भएका मुख्य मुख्य व्यवस्था के छन् भन्ने कुरा पनि यो तिनवटा स्लाइडबाट बताएँ। अब त्यो भुक्तानी सेवा प्रदायक र भुक्तानी प्रणाली सञ्चालक पिएसओ र पिएसपी भनेको के हो, यस्ता संस्थाले के काम गर्छ, पिएसपी के हो, पिएसओ के हो, यसले के काम गर्छ। अब यसलाई हेर्न सक्छौँ, किनकि यो कानुन त यसैको लागि रहेछ भनेर त बुझिहालियो। अब पिएसओ र पिएसपी के हुन् यसलाई हेर्नु पर्यो। जस्तो अब पिएसपी भने के हो भने विभिन्न विद्युतीय माध्यमबाट हुने भुक्तानीको आधारमा अनलाइन सेवा उपलब्ध गराउने निकाय। भुक्तानी सेवा प्रदायकले ब्याङ्किङ प्रणाली अन्तर्गत credit card, debit card, bank रकमान्तर, bank transfer जस्ता भुक्तानीहरू स्वीकार गरी अनलाइन सेवा प्रदान गर्ने काम गर्दो रहेछ। यसैको लागि बनाएको संस्था पिएसपी रहेछ। यसैले यो ऐन अन्तर्गतको व्यवस्था बमोजिम राष्ट्रिय भुक्तानी बोर्डबाट लाइसेन्स लिएर काम गर्नुपर्ने रहेछ। त्यो पनि राष्ट्र ब्याङ्कबाट लाइसेन्स लिएर, भुक्तानी बोर्डले त मापदण्डहरू बनाइन्छ। अनि काम के गर्छ त? भुक्तानी सेवा प्रदायकले ब्याङ्क तथा वित्तीय संस्था र विद्युतीय कारोबारमा संलग्न हुने, विद्युतीय माध्यमबाट भुक्तानीको कारोबार सञ्चालन गर्ने, ग्राहक तथा सेवा प्रदायकसँग मध्यस्थ गरी वस्तु सेवाको भुक्तानी गर्ने, मनी ट्रान्सफर गर्ने, दूरसञ्चार सञ्जाल मार्फत विद्युतीय कारोबार गर्ने, यस्ता कामहरूको लागि बनाइएको छ सिस्टम अफ संस्था, जो पिएसपी रहेछ।
कम हम
अनि पिएसओ के हो त भन्दा यो चाहिँ विद्युतीय भुक्तानीका कारोबारहरूको
सबेरे सबेरे में सबेरे खाना गिर गिरै छै।
कम भेला माथा हला बुझाइ अब।
सञ्चालन व्यवस्थापन र समाशोधन गर्ने
भोट दिन न गिरै छै।
हम बोलते कि माथा हला बुझाइ अब कि नहीं?
संस्था हो। भुक्तानीको पूर्वाधार, नेटवर्क यस्ता चिजहरूलाई व्यवस्थित गर्ने र सुचारू राख्ने काम चाहिँ यसले गर्छ।
कम
यसलाई नियमन चाहिँ राष्ट्र ब्याङ्कले गर्छ। यो चाहिँ सिस्टम अपरेटर भयो पिएसओ। यिनीहरूले काम चाहिँ के गर्छ नि? पिएसपीले गर्ने काम कार्ड, भुक्तानीका कार्ड, भुक्तानीका कार्ड बाहेकका अरू उपकरण, वस्तु सेवा, यो बापतको रकम भुक्तानी लिने दिने बिचमा मध्यस्थ गरी विद्युतीय भुक्तानी माध्यमबाट भुक्तानी दिने, भुक्तानी गर्ने, यस्ता काम एउटा गर्दो रहेछ। स्वदेशमा अथवा विदेशमा पनि हुनसक्छ। विदेशमा गर्दा अलिक बढी क्यापिटल राख्नुपर्छ। स्वदेशमा वा विदेशमा रकम स्थानान्तरण गर्ने,
हवा फेरू
हवा
भुक्तानी सम्बन्धी कुनै प्रणाली सञ्चालकसँग कनेक्टिभिटीमा बसेर कनेक्सन भएर काम गर्ने, ब्याङ्कले तोकेका, राष्ट्र ब्याङ्कले तोकेका, ब्याङ्क भनेको राष्ट्र ब्याङ्क हो, ब्याङ्कले तोकेका अरू कामहरू गर्ने।
लाही गिरलै।
लाहियो गिरै ना।
अनि पिएसओले चाहिँ के गर्छ भन्दा स्वचालित क्लियरिङ सम्बन्धी काम गर्ने, एउटा भुक्तानी प्रणालीको अन्तराबद्धताको काम गर्ने, विद्युतीय भुक्तानी कार्डहरूको सञ्चालन गर्ने, कार्डहरूको सञ्चालन गर्ने भनेको चाहिँ तपाईँको एटिएम कार्डहरू बनाइदिने, यस्ता चिजहरू क्लियरिङ गरिदिने, यस्ता कामहरू, भुक्तानी स्विट सञ्चालन गर्ने, भुक्तानी स्विटमा नजोडिकन पिएसपीले कारोबार चल्छ
लगिन जान बैरै साँच्चै लगाए बड जान जान बैरै।
यो सोचे कम भेलै कम नहीं आवे बचै।
भुक्तानी सेवा प्रदायकले भुक्तानी सेवा प्रणाली सञ्चालक यसलाई गर्नुपर्ने
अभी जहाँ हम भोरे से काम करै छी ने, हमरा लगे उतना जाने गिर गेलै, पहिले लेखा जान छै
भुक्तानी गर्दाखेरि बेलामा
अब जाइ है तऽ अपन अथी रौनक देखाबे ला।
हँ।
भुक्तानी सेवा प्रदायक र भुक्तानी प्रणाली सञ्चालक यिनीहरूको काम संस्था हो। जोडेर राख्न सक्छ। यो आरटिजिएस के हो भनेर, सेटलमेन्ट ब्याङ्क आरटिजिएस यिनीहरूको बारेमा थाहा छ। सेटलमेन्ट ब्याङ्क भनेको के हो भनेर तपाईँहरू बताइहाल्नु। ब्याङ्कमा खाता खोलेर भुक्तानी कामको लागि।
एक ब्याङ्कबाट आरटिजिएसमा त्यो रकम अति जरुरी भुक्तानी तत्काल रियल टाइमको आधारमा अर्थात् गराउनको लागि प्रयोग गर्ने कारोबारको एक एक तत्काल सेवा उपलब्ध त्यसलाई राष्ट्र ब्याङ्कको पर्यवेक्षणमा प्रयोग गर्न सकिन्छ। राष्ट्र ब्याङ्कको पर्यवेक्षणमा त्यस्ता रकमहरूको हस्तान्तरण गर्न सकिन्छ। अफ भने वर्तमान छिटो माध्यममा भुक्तानी कुरालाई तल विशेषता पनि गर्न सकिन्छ। रियल टाइममा बेस छ, सस्ते छप्पन हुन्छ, चेन्ज गर्न सकिँदैन, आइसिबी र यसमा भुक्तानीमा राख्ने मतलब साना निर्णायक साना रकमहरू हामीले खर्च सक्छौँ सेवाबाट। ठुलो रकम सक्दैनौँ, हामीले ठुलो रकम ब्याङ्कबाट ट्रान्सफर गर्दा आफ्नो ब्याङ्क त्यसलाई हामीले आइपिएस आदि इत्यादि प्रयोग गर्छौँ होइन।
हाँ हाँ
हो, तिनीहरूको भुक्तानी क्लियरिङ गर्ने काम चाहिँ सिस्टमले गर्दो रहेछ, त्यो आरटिजिएसको रूपमा
हाँ, कहाँ से बोल ना। तू कौन है? ठीक है।
तपाईँहरूले यहाँबाट हेर्नु आरटिजिएसको रूपमा। अब अर्को यो भुक्तानी
हाँ। हाँ, निकल हो।
भुक्तानी बोर्डको कुरा के हो त अनि यसका काम के हो? दफा 3 र 4 मा जानु पर्यो।
हम्म।
दफा 3 र 4 ले भुक्तानी बोर्ड कसरी गठन हुन्छ, को को हुन्छ यसमा, अनि यसले के के काम गर्छ यहाँ बताइदिएको छ।
अभी ना बजे। हम्म। कहलियै अभी कि ना 10 बजे।
एउटा राष्ट्रिय भुक्तानी बोर्ड गठन गरिन्छ अरे नेपालमा, गभर्नर यसको अध्यक्ष हुन्छ अरे, अनि राष्ट्र ब्याङ्कको भुक्तानी प्रणाली विभागको कार्यकारी निर्देशक सचिव हुन्छ अरे, सदस्य सचिव। यिनीहरूको कार्यकाल 2 वर्ष हुन्छ अरे। उनको कार्यकाल भन्दा सरकारले तोकेका व्यक्ति जुन विज्ञहरू छन् त्यसको, अरू त सबै पदे नभए त्यो पदमा जो आउँछ त्यही भयो। सरकारले मनोनित गर्छ नि त्यो गवाला, त्यसको कार्यकाल 2 वर्ष हुन्छ। यिनीहरूले आफ्नो पदअनुसार काम गरेनन् भने जुनसुकै बेला पनि यहाँबाट हटाइदिन सक्छ सरकारले। तर कसले भन्दा त्यो नियुक्ति गरेर आएको व्यक्तिलाई, अरू त पदबाट हटाउनु त यो महालेखालाई हटाउनु मिल्दैन, सरुवा सरुवा आदि इत्यादि सरुवा गर्ने मात्रै हो। तर यो गवाला छ नि, त्यो त सरकारले मनोनित गर्नेवाला, त्यसलाई चाहिँ हटाउन पनि सकिन्छ यदि काम गरेन भने। बैठक, यसको बैठक अध्यक्षले जहाँ बस्ने भन्छ त्यहीँ बस्नुपर्ने रहेछ। 24 बैठक बस्नुभन्दा 24 घन्टा अगाडि सबैले सदस्यलाई जानकारी दिनु पर्यो। 51% उपस्थित भएनन् भने बैठक पनि बस्न मिलेन। अध्यक्षता गभर्नरले गर्नु पर्यो, छैन भने अर्थ मन्त्रालयको सचिवले गर्नु पर्यो। बैठकमा निर्णय गर्ने बेलामा सबैको एउटै मतबाट निर्णय हुन्छ। मत बाजियो भने अध्यक्षले निर्णायक मत दिन्छ। अरू बैठकमा अरू विज्ञलाई पनि बोलाउन सकिन्छ। बैठक सकिएपछि यसलाई माइनोटिङ गर्नुपर्छ र सम्पूर्ण सदस्यले त्यसमा दस्तखत गर्नुपर्छ। त्यसलाई लास्टमा प्रमाणित गरिदिने काम चाहिँ बोर्डको निर्णय सदस्य सचिवले गर्नुपर्छ। र यसको अफिस, यो राष्ट्रिय भुक्तानी बोर्डको अफिस चाहिँ राष्ट्र ब्याङ्कमा हुँदो रहेछ, राष्ट्र ब्याङ्कमा राखिँदो रहेछ। अरू के गर्ने त आफैले तोके बमोजिम हुन्छ। यति हेर्दाखेरि यहाँ बैठकको कुरा पनि आयो, गठन पनि आयो। अब राष्ट्रिय भुक्तानी बोर्डको गठन भन्यो भने बैठकतिर जानु पर्दैन, मात्रै कहाँसम्म हो यो माथिकै अध्यक्ष को हुन्छ, सदस्य को को हुन्छन्, सदस्य सचिव को हुन्छ, कार्यकाल कति हुन्छ, यति कुरा हो। अनि बैठक भन्यो भने बल्ल यहाँ तलको यो बैठकमा जाने। अनि यसरी नै गठन भएको राष्ट्रिय भुक्तानी बोर्डले के काम गर्छ त? अब यहाँ 6वटा काम छन् यसका। अब भुक्तानी प्रणालीलाई व्यवस्थित गर्ने, सुरक्षित बनाउने, जोखिम कम गर्ने, यसको लागि नीतिहरू बनाउने एउटा। अनि यस्ता पिएसओ पिएसपीहरूले काम गर्छ नि त, यो यिनीहरूबिच समन्वय गर्ने, यस्ता संस्थालाई अनुगमन गर्ने, यस्ता संस्थाहरूलाई निर्देशन दिने, त्यस्तै अरू के काम गर्छ त भन्दा यो ऐन विपरीत काम कसैले गर्छ भने त्यस्ता ऐन विपरीत काम गर्नेहरूलाई कारबाहीको लागि विभागमा लेखेर पठाइदिने र यो अनुगमन नियमन यस्तो गर्नको लागि आवश्यकता अनुसार समिति उपसमिति चाहियो भने त्यो गठन गर्ने। यही छवटा बुँदा हो।
कतै जङ्गल त्यागमा
भुक्तानी, राष्ट्रिय भुक्तानी बोर्डको गठन र काम कर्तव्य अधिकार भन्यो भने अब गठन यहाँबाट हेरिहाल्नु भयो हैन।
ल ठिकै सही हो।
अनि काम कर्तव्य अधिकार भन्यो भने दफा 4 यहाँको काम कर्तव्य अधिकार हेर्नु पर्यो, क ख ग घ ङ अनि च। ल यति त रहेछ। यति भएपछि यो त भुक्तानी बोर्डको कुरा भयो। अब यहाँ लाइसेन्स लिएर पिएसओ पिएसपीले लाइसेन्स बिना त काम गर्न पाउँदैनन्। अब लाइसेन्स कसरी लिने, कहाँबाट लिने, कस्तो कम्पनी लिने, परिच्छेद 3 मा रहेछ यो लाइसेन्स सम्बन्धी। हेर्नु त परिच्छेद 3 को यो विभिन्न दफामा लाइसेन्स सम्बन्धी व्यवस्था रहेछ। यो लाइसेन्स कसरी लिन्छन् 16सम्म हो। यो कुरालाई फेरि अर्को क्वेसन हुन सक्छ। ल हेर्नुहोस् है, अब यो त भइहाल्यो। अब यहाँ अर्को क्वेसन छ, भुक्तानी प्रणाली सञ्चालन तथा सेवा प्रदायक पिएसओ र पिएसपी ले आफ्नो काम गर्नको लागि इजाजत लिने सम्बन्धी व्यवस्था के छ त? कहाँबाट इजाजत लिने, कसरी लिने हो, यो कुरा हेर्नु। इजाजत लिने सम्बन्धमा के के व्यवस्था गरिएको छ? भुक्तानी प्रणाली पिएसओ पिएसपीले आफ्नो काम गर्नको लागि इजाजत लिने सम्बन्धमा भुक्तानी तथा फर्छोट ऐन 2075 मा के के व्यवस्था छ? यो भन्यो भने अब च्याप्टर 3 बाट लेख्ने, के के लेख्ने त? यहाँ समराइज गरिदिएको छ त पुरै च्याप्टरलाई। पहिला राष्ट्र ब्याङ्कबाट लाइसेन्स नलिकन त पिएसओ पिएसपीले भुक्तानी सम्बन्धी क्लियरिङ सम्बन्धी काम गर्न पाएन, यो त क्लियर भइहाल्यो पहिलो कुरा।
धुनी उठेर गएर सब उठाइदिया लेट कऽ देलक।
यस्तो काम गर्ने हो भने पिएसओ पिएसपीको काम गर्ने हो भने
कथी
झारि
पहिला कम्पनी कानुन बमोजिम छुट्टै कम्पनी स्थापना गर्नुपर्छ।
मरबरिया कथी लगे
बोलबे तऽ लेट से
तर ब्याङ्क हो भने
लेट से
मौसम के
ब्याङ्कले यो काम गर्ने हो भने ब्याङ्कले छुट्टै कम्पनी स्थापना गर्नु पर्दैन, त्यही ब्याङ्क मार्फतै गरे भइहाल्छ, किनकि ब्याङ्क आफैमा कम्पनी हो नि त।
नहि लेट से 5 बजे। तऽ 5 बजे कतऽ बजै
पहिला के गर्नु पर्यो, कम्पनी खोल्नु पर्यो। ब्याङ्कको हकमा चाहिँ छुट्टै कम्पनी खोल्नु परेन, ब्याङ्कले नै लाइसेन्स माग्नु पर्यो।
आ तब बाजि गेलियै कते लेट।
अनि के गर्ने भन्दा मलाई पिएसओ पिएसपीको काम गर्नको लागि आशय पत्र भनेको प्रारम्भिक अनुमति हो, त्यो आशय पत्र पाऊँ भनेर राष्ट्र ब्याङ्कमा तोकिएको कागजात र दस्तुरसहित निवेदन दिने। तोकिएको कागजात र दस्तुरसहित भनेको छ निवेदन दिने। के को लागि? आशय पत्रको लागि। पहिला आशय पत्र, पहिला कम्पनी खोल, ब्याङ्क हो भने पर्दैन, अनि आशय पत्र माग राष्ट्र ब्याङ्क, आशय पत्र मलाई चाहियो, लेटर अफ इन्डेन्ट चाहियो भनेर निवेदन दिने। त्यो निवेदन दिँदा कति तोक्छ राष्ट्र ब्याङ्कले, त्यसको दस्तुर र कागजात पनि पेस गर्ने। के कागजात पेस गर्ने? दफा 7 मा छ। दफा 7 मा त्यो लेटर अफ इन्डेन्ट माग्दाखेरि यो कागजात पेस गर्नुपर्छ भनेर
उठी कहियो उठी 8 बजे।
राखिदिएको छ दफा 7। हेर्नुभयो भने
उठी 8 बजे
ए
8 बजे उठती आ जाके बैठा देलक, ई कोन तरीका भेल?
लेटर अफ इन्डेन्ट चाहियो भने यिनीहरू डकुमेन्ट, यस्ता डकुमेन्टहरू दस्तुरसहित आशय पत्रको लागि राष्ट्र ब्याङ्कमा निवेदन दिनुपर्छ।
8 बजे उठै छै। 3-4 बजे, 8:30 बजे।
प्रबन्ध पत्र, नियमावली, फिजिबिलिटी स्टडी रिपोर्ट, प्रमोटरको व्यक्तिगत विवरण, यिनीहरूको नागरिकताको प्रमाणित प्रतिलिपि, लगानीको स्रोत, त्यस्ता कम्पनी खोल्न कहाँबाट कुन पैसा प्रयोग गरे, कर चुक्ता गरेको प्रमाणपत्र होइन। त्यस्तै अरू कोही मार्फत गर्ने हो भने तिनीहरूलाई दिएको अख्तियारी, त्यो आजभन्दा पहिला कालो सूचीमा परेको छ कि छैन डिक्लेरेसन, अरू ब्याङ्कले तोकेका अरू डकुमेन्ट हो। यो डकुमेन्ट र रकम दस्तुरसहित राष्ट्र ब्याङ्कमा के गर्नु पर्यो? निवेदन दिने। के को लागि भन्दा लेटर अफ इन्डेन्ट प्राप्त गर्नलाई। अनि निवेदन प्राप्त गरेको 90 दिनभित्र आशय पत्र राष्ट्र ब्याङ्कले दिन सक्छ। के को हकमा भन्दा कि पिएसओ कि पिएसपी को हकमा, कुनै एउटा, दुइटैलाई एउटै दिँदो रहेनछ होइन।
ओ खाट वाला सब बढ़िआँ ई कहलकौ गद्दा वाला सब खाट तोड़ेलक ने।
90 दिनभित्र आशय पत्र दिन सक्छ यदि उचित छ भने।
आशय पत्र प्राप्त गरेपछि फेरि त्यो प्राप्त गरेको 6 महिनाभित्र बल्ल पिएसओ र पिएसपी के काम गर्ने हो त्यसको लागि अनुमति, लाइसेन्स माग्ने, अनुमतिको लागि निवेदन दिने।
10 दफे गले के नाम है प्लेन में एक दफे घुसिया। हाँ नहीं ओरिजिनल है ना, ये सब ओरिजिनल।
अब मलाई काम गर्नलाई लाइसेन्स चाहियो भने त्यो लाइसेन्स दिँदा पनि तोकिएको दस्तुर कागजात सहित दिनु पर्यो। अब यो लाइसेन्स चाहियो भन्दाखेरि चाहिँ अब के के कागजात पेश गर्नुपर्छ भन्ने फेरि दफा 8 मा छ। अब दफा 8 ले भनिदिएको छ यो निवेदन दिने,
देरी छै ओ बजबे नहीं करो।
कथी?
अनुमति पत्र प्राप्त गर्नको लागि यो यस्ता कागजात सहितको निवेदन दिने।
लेट भेनाइ देरी छै। ओ बजबे नहीं करे, ओ ओकर पुतहु कहथिन करे जे हाँ, ओ
के कागजात हो त? प्रबन्ध पत्र, नियमावली, घर भाडा, अब घर कहाँबाट काम गर्ने होइन, घर भाडा, कर चुक्ताको प्रमाणपत्र, अनि कारोबार गर्ने मुख्य कार्यालय, शाखा कार्यालय कहाँ छन्, बिजनेस प्लान के छ, अनि सञ्चालक यिनीहरू, सिइओ यिनीहरू कानुन बमोजिम योग्य छन् कि छैनन् त्यसको डिक्लेरेसन, इन्टरनल कन्ट्रोल, जोखिम व्यवस्थापन को व्यवस्था कायम गर्ने नगरेको कुराको कमिटमेन्ट, राष्ट्र ब्याङ्कले तोकेका अरू डकुमेन्ट, यस्ता चिजहरू पेश गर्नुपर्दो रहेछ।
ओकर फास्ट छलै। फोन करे पड़े ओकर फास्ट ओते
यो फेरि इजाजत पत्र, लाइसेन्स लिनको लागि।
हमही सब
अब यो लाइसेन्स सहित राष्ट्र ब्याङ्कमा लेटर अफ इन्डेन्ट प्राप्त गरेको 6 महिनाभित्र निवेदन दिनु पर्यो।
हमरा साथी सब है ना, ओ सब मोबाइल नहीं रखी हाँ, आ अचानक
त्यो दिइसकेपछि के हुन्छ त भन्दा निवेदन प्राप्त भएको 30 दिनभित्र अब राष्ट्र ब्याङ्कले स्थलगत निरीक्षण गर्छ अरे।
मन नहीं प्रॉब्लम। ओकरा सब नंबर नहीं ठेकान हम सब नंबर
कहाँ हो त, कहाँ हो यसको शाखा, मुख्य कार्यालय कहाँ हो, के छ कसो छ गएर हेर्ने।
के आदमी के सुरता नहीं लागल।
उपयुक्त छ भने 60 दिनभित्र अनुमति पत्र दिन सक्छ अरे, छैन भने नदिने, दिँदैन अरे। के भयो भने दिँदैन? भौतिक र पूर्वाधार, प्राविधिक पूर्वाधार पुगेकै रहेनछ, कागज भनेको पनि पेसै गरेर रहन्छ, धरोटी राख्नुपर्ने राखेकै रहेनछ, क्यापिटल पुर्याएकै रहेनछ, नदिने। अनि अब लाइसेन्स पायो भने त्यस लाइसेन्स पाइसकेपछि यो पिएसओ पिएसपीले के गर्नु पर्दो रहेछ, पहिला कुनै ब्याङ्कमा गएर एउटा सेटलमेन्ट खाता खोल्नु पर्दो रहेछ, छुट्टै खाता खोल्ने। जुन ब्याङ्कमा खोल्छ त्यो ब्याङ्कलाई सेटलमेन्ट ब्याङ्क भनिन्छ। छुट्टै यो भुक्तानी र फरछोट कारोबारको लागि छुट्टै खाता खोल्ने। अनि यसरी त्यही खातामा भएको त्यहाँ राष्ट्र ब्याङ्कले तोके बमोजिम रकम राख्नुपर्छ, त्यसबाट क्लियरिङको काम हुँदो रहेछ। यसरी राष्ट्र ब्याङ्कबाट पाएको लाइसेन्स 5 वर्षको लागि हुँदो रहेछ। फेरि त्यसलाई रिन्यू गर्न पर्यो 5 वर्ष पछाडि भने 5 वर्ष पुग्नभन्दा 90 दिन अगाडि नै निवेदन दिनुपर्ने रहेछ। उपयुक्त छ भने निवेदन दिएको 60 दिनभित्र नवीकरण हुँदो रहेछ, होइन भने 7 दिनमा तिम्रो हुँदैन भनेर जानकारी दिनुपर्छ। पुँजी कति राख्ने यस्ता ब्याङ्कहरूले, यस्ता संस्थाले पिएसओ पिएसपी चलाउनलाई क्यापिटल कति राख्ने भन्ने कुरा चाहिँ कुन संस्था हो, पिएसओ हो कि पिएसपी हो कि, त्यसमा पनि कतिसम्मको कारोबार हो, त्यसको आधारमा क्यापिटल, मिनिमम क्यापिटल राष्ट्र ब्याङ्कले तोके बमोजिम हुन्छ। ऐनले भनिदिएको छ राष्ट्र ब्याङ्कले तोके बमोजिम हुन्छ। अहिले कति तोकिदिएको छ त भन्यो भने तपाईँहरूलाई हेर्नलाई हेर्नु त अहिले कति तोकिदिएको रहेछ भन्दा पिएसपीको लागि यो कार्ड सार्ड यिनीहरू बाहेकको काम गर्न 5 करोड न्यूनतम चुक्ता पुँजी, कार्ड सहितका उपकरण प्रयोग गर्नलाई 25 करोड, पिएसओको लागि 40 करोड, तर विदेशमा पनि कारोबार गर्ने हो भने चाहिँ 80 करोड हो।
जा ई थोड़ी हो सब ई शीशा वाला ठीक है शीशा वाला थोड़े वो दे देते मतलब।
यो चुक्ता पुँजी 2085 असार मसान्तसम्म अनिवार्य पुर्याउनु पर्छ अरे यिनीहरू। यसरी चुक्ता पुँजी सम्बन्धी व्यवस्था पनि गरिदिएको रहेछ। मैले यहाँबाट बताएँ तपाईँहरूलाई यो सबै। यति हेर्दाखेरि यो पिएसओ पिएसपीहरूले लाइसेन्स कसरी लिन्छन्, लाइसेन्स लिनका लागि तिनवटा कुरा, एउटा कम्पनी खोल्न पर्यो, ब्याङ्कको हकमा परेन ब्याङ्क मार्फतै भयो, अनि लेटर अफ इन्डेन्ट लिन पर्यो। लेटर अफ इन्डेन्ट लिनको लागि के के डकुमेन्ट पेस गर्ने, कसरी लिने भन्ने पनि आयो। त्यो लेटर अफ इन्डेन्ट प्राप्त गरेको 6 महिनाभित्र फेरि लाइसेन्सको लागि एप्लाई गर्नु पर्यो। त्यो लाइसेन्सको लागि एप्लाई गर्दा के के डकुमेन्ट पेस गर्ने, कसरी पेस गर्ने, कहाँ पेस गर्ने पनि आयो। अनि त्यो पेस गरिसकेपछि कति दिनमा पाइन्छ भन्ने पनि आयो, के भयो भने पाइँदैन भन्ने पनि आयो। पाएपछि के गर्नुपर्छ, सेटलमेन्ट ब्याङ्कमा खाता खोल्नु पर्यो, यस्ता नवीकरण गर्ने कुरा पनि रहेछन्। पेड अप क्यापिटल राष्ट्र ब्याङ्कले भने बमोजिम पुर्याउनु पर्यो, अनि पेड अप क्यापिटल कति चाहिँदो रहेछ भन्ने कुरा पनि बताएँ मैले। हो, यति जानिसकेपछि यो विषय पनि सबै आयो।
6,000 रुपया 4 बजे बनल नाश्ता करेंगे।
पिएसओ र पिएसपीले लाइसेन्स लिने कुराहरूको बारेमा के रहेछ व्यवस्था भन्ने क्वेसन आयो भने कहाँबाट के लेख्ने सबै कुरा बताएँ मैले। अब यहाँ अर्को क्वेसन,
अपनी सब तैयार है तब कैसन।
अब पिएसओ पिएसपीले भुक्तानी सम्बन्धी काम गर्ने लाइसेन्स त लियो।
अब कति
अब लाइसेन्स लिएपछि उनीहरूले कस्ता कस्ता भुक्तानीका उपकरणहरू प्रयोग गर्न सक्छन्, त्यस्ता भुक्तानीका उपकरणहरू उनीहरूले प्रयोग गर्न चाहे,
कहीँ आँटासँग साँझे बेलुका रोटी रोटी।
थप्न चाहे भने के कुरालाई हेरेर अनुमति दिनुपर्छ, अथवा हटाउन चाहे के कुरालाई हेरेर अनुमति दिनुपर्छ। पिएसओ पिएसपीले भुक्तानीका उपकरणहरू के के प्रयोग गर्न सक्छन्? एउटा, भुक्तानीका उपकरणहरू प्रयोग गर्दा त्यस्ता उपकरणहरू पिएसओ पिएसपीले हटाउन चाह्यो वा थप्न चाह्यो भने के को आधारमा उनीहरूलाई अनुमति दिने त? यो अर्को इस्यु भयो। अब यहाँ दुईटा कुरा भए। पिएसओ पिएसपीहरूले भुक्तानी सम्बन्धी कारोबारका सम्बन्धमा के कस्ता भुक्तानीका उपकरणहरू प्रयोग गर्न सक्छन् भन्ने विषयलाई यो ऐनको दफा 31 र थप्न पर्यो हटाउन पर्यो भने दफा 14 ले के के कुरामा विचार गर्ने भनेर उल्लेख गरिदिएको छ। ल हेर्नु है, दफा 31 मा जाउँ। कस्ता कस्ता पिएसओ पिएसपीले कस्ता कस्ता भुक्तानीका उपकरणहरू प्रयोग गर्ने रहेछ त भन्ने कुरा यहाँ चाहिँ। भुक्तानीका उपकरणहरू प्रयोग गर्छन् यिनीहरूले। के के हो त भुक्तानीका उपकरण भन्दा यिनै हो नि, क्यास हो, चेक हो, ई ब्याङ्किङ हो, पेमेन्ट कार्डहरू हो, स्विफ्ट हो, आइपिएस हो, हैन, त्यो अन्तर ब्याङ्क भुक्तानीहरू, वालेटहरू हो, मोबाइल ब्याङ्किङ हो, अरू तोके बमोजिमका अरू उपकरणहरू। यिनीहरूलाई भुक्तानीका उपकरणहरू प्रयोग, यस्ता उपकरणहरू प्रयोग गर्ने अनुमति हो उनीहरूले पाउने। यो के के यो मध्ये कुन कुन प्रयोग गर्ने अनुमति पाएको छ त? जस्तो दुईटा मात्रै पायो, अन्तर ब्याङ्क र स्विफ्ट मात्रै पाएको छ ब्याङ्कले भने, होइन मैले त एटिएम कार्डहरू पनि चलाउन पर्यो, चेक पनि प्रयोग गर्न पर्यो, ई ब्याङ्किङ पनि चलाउन पर्यो, यो थप गरी पाऊँ भन्यो भने त्यो थप्न के को आधारमा के कुरा हेरेर दिने त? अर्को क्वेसन हो। अथवा यो सबै ल्याएर छ होइन म अबदेखि यो वालेटहरू चलाउँदिनँ भन्छ भने त्यो हटाउने के को आधारमा निर्णय गरिदिने त, ल हटाउने अनुमति भनेर। के के भुक्तानीका उपकरण प्रयोग गर्छ भन्ने कुरा तपाईँहरूले यहाँबाट हेरिहाल्नुभयो दफा 31बाट। अब यिनीहरू हटाउन पर्यो वा थप्न पर्यो, के को आधारमा अनुमति दिने त? भुक्तानीका उपकरण थप गर्न वा खारेज गर्न पहिला निवेदन दिन पर्यो यदि चाह्यो भने। निवेदन दिइसकेपछि यस्ता उपकरणहरू थप्न घटाउनको लागि यो तलका यस्ता प्रावधानहरू जाँचबुझ गरेर बल्ल अनुमति दिने। के जाँच्ने त भन्दा राष्ट्रिय अर्थतन्त्रको अवस्था के छ, अब यस्ता कुरा ख्याल गरेर मात्रै थप्ने वा हटाउने अनुमति दिइँदो रहेछ। ल अब यो कसको लागि भन्दा ती पिएसओ पिएसपीहरूलाई कस्ता कस्ता उपकरण प्रयोग गर्न सक्छन् अघि आयो, ती उपकरणहरूमा हटाउन थप्न पर्यो भने उनीहरूले के को आधारमा के विश्लेषण गरेर अनुमति दिने भन्दा यी कुराहरूको विश्लेषण गरेर अनुमति दिने। त्यस्ता पिएसओ पिएसपीको सबै अनुमति लिएका त्यस्ता संस्थाहरूको सूची राष्ट्र ब्याङ्कले अपडेट गरेर राख्नुपर्ने रहेछ। यिनीहरूको चुक्ता पुँजी राष्ट्र ब्याङ्कले तोके बमोजिम हुन्छ मात्रै भनेर रहेछ कानुनले। मैले कति के के पनि अघि बताइदिइसकेँ। अनि यस सूची पनि बनाएर राष्ट्र ब्याङ्कले राख्ने भन्ने कुरा पनि अघि लिस्ट 10वटा र 27वटाको लिस्ट बनाएर पनि देखाइदिइसकेँ के के राखेको छ भन्ने कुरा। अब यति थाहा पाएपछि यो क्वेसन सकिन्छै सकिँदैन नि त, यो क्वेसन थियो नि, यो पनि आयो। अब फेरि अर्को पिएसओ र पिएसपी को सञ्चालक समितिको गठन र काम कर्तव्य अधिकार भुक्तानी तथा फरछोट ऐन 2075 ले के के उल्लेख गरेको छ लेख्नुहोस्। यो अर्को विषय भयो। पिएसओ र पिएसपी को सञ्चालक समितिको गठन, पिएसओ पनि हुनसक्छ पिएसपी पनि हुनसक्छ। यिनीहरूको बिओडी कसरी बन्छ, त्यो बिओडीले के काम गर्छ, दफा 17 र 18बाट यसको एन्सर बनाउने। अब हेर्नु त 17 र 18मा जाउँ। ल, पिएसओ च्याप्टर 4 पिएसओ र पिएसपी को सञ्चालक समितिको गठन। कम्तीमा 3 जनाको सञ्चालक समिति रहने, 3 जनाको हुँदो रहेछ। यिनीहरूको नियुक्ति साधारण सभाले गर्ने। सञ्चालक मध्येबाट बहुमतले छानेको व्यक्ति अध्यक्ष हुने र यिनीहरूको योग्यता सम्बन्धित ऐन अन्तर्गत बनेको नियम जे छ त्यसैले तोके बमोजिम हुने। यति कुरा हो। सञ्चालक समितिको गठन कसरी हुँदो रहेछ? एजिएमले गर्दो रहेछ, 3 जनाको हुँदो रहेछ। त्यही तिनै मध्येबाट 3 जना मध्येबाट एक बहुमतले छानेको एकजना अध्यक्ष हुँदो रहेछ। यति कुरा त रहेछ। यो गठन भयो। यसरी गठन भएको पिएसओ पिएसपी को बिओडीले के काम गर्छ त? दफा 18 के काम गर्छ भने त्यो सम्बन्धित पिएसओ पिएसपी त कम्पनी हो नि त, त्यसको प्रबन्ध पत्रमा र नियमावलीमा जे जे काम राखेको छ त्यही गर्छ। मेन कुरो त्यही हो, प्रबन्ध पत्र नियमावलीमा जे जे काम छ तिनै गर्छ। त्यसको अतिरिक्त यो काम गर्छ। त्यसको अतिरिक्त प्रबन्ध पत्र नियमावलीमा भएको काम गर्छ, त्यो बाहेक यो काम गर्छ। निर्देशिका, विनियम, कार्यविधि बनाउँछ, संस्था चलाउन के के चाहिने हो, अर्गानोग्राम बनाइदिन्छ, स्वीकृत गरिदिन्छ, आन्तरिक जोखिम व्यवस्थापन, आन्तरिक नियन्त्रण यसको मापदण्ड बनाएर लागू गरिदिन्छ, अनुगमन, काम कारबाहीको नियमित अनुगमन गर्छ, वार्षिक प्रतिवेदन सहितको अडिट रिपोर्ट बनाएर साधारण सभामा पेश गर्छ, अरू राष्ट्र ब्याङ्कले जे जे गर भन्छ त्यही गर्छ। हो, यो सञ्चालक समिति पिएसओ पिएसपी को सञ्चालक समिति कसरी गठन हुन्छ, के के हुन्छ अनि यसले के काम गर्छ, दफा 17 र 18बाट आइहाल्यो। यति थियो अहिलेको क्वेसन। यो पिएसओ पिएसपी को सञ्चालक समितिको गठन र काम कर्तव्य अधिकार। फेरि अर्को क्वेसन छ, अब पिएसओ पिएसपीमा त प्रमुख कार्यकारी अधिकृत सिइओ पनि त होला नि, त्यो सिइओको नियुक्ति कसरी हुन्छ अनि त्यो सिइओले के के काम गर्छ? पिएसओ पिएसपी को सिइओको नियुक्ति कसरी हुन्छ अनि त्यो काम यसले के कस्ता काम गर्छ, यो भन्यो भने यसलाई पनि सजिलै दफा 19 र 20 मा जाउँ। सिइओको नियुक्ति, कार्यकारी प्रमुखको नियुक्तिलाई हेर्नु त कसले गर्छ? सञ्चालक समितिले एकजना सिइओ नियुक्ति गर्दो रहेछ। के को आधारमा? प्रबन्ध पत्र नियमावलीमा जे व्यवस्था गरिरहेको छ नियुक्ति सम्बन्धी त्यसैको आधारमा सिइओ नियुक्ति गर्ने। सिइओको योग्यता र अनुभव यो ऐन बमोजिम सम्बन्धित संस्थाले बनाएको विनियममा जे छ त्यही बमोजिम हुने। नियुक्ति भइसकेपछि 7 दिनभित्र त्यसको जानकारी राष्ट्र ब्याङ्कलाई दिने। कार्यकाल 4 वर्ष हुने। फेरि पुनः पुनः पनि नियुक्ति गर्न सकिने त्यही व्यक्तिलाई। अनि यसको सेवा सुविधाहरू त्यही सञ्चालक समितिले नियुक्ति गर्छ, त्यसैले तोके बमोजिम हुने। र अरू के के अरू जति जे जे विषय छन् त्यो सबै प्रचलित कानुन बमोजिम भनेको कम्पनी ऐन समाइने भयो। यति हेर्दा सिइओको नियुक्ति कसले गर्यो, कार्यकाल कति हुने, दोहोरिन पाउने कि नपाउने, नियुक्ति भएको कति दिनमा राष्ट्र ब्याङ्कलाई जानकारी दिनुपर्ने, सिइओको नियुक्तिको कुरा आयो कि आएन ल हेर्नु त दफा 19बाट एउटा सिइओ हुने, योग्यता अनुभव ऐन अन्तर्गत बनेको नियम बमोजिम हुने, सञ्चालक समितिले नियुक्ति गर्ने, नियुक्ति गरेको 7 दिनमा राष्ट्र ब्याङ्कलाई जानकारी दिनुपर्ने, कार्यकाल 4 वर्ष हुने, पुनः नियुक्ति पनि गर्न सकिने, यसको सेवा सुविधा सञ्चालक समितिले तोके बमोजिम हुने, अरू कुरा चाहिँ प्रचलित कानुन बमोजिम हुने। नियुक्ति भयो। यसरी नियुक्ति भएको सिइओले के काम गर्छ त? अब यसरी नियुक्ति भएको सिइओले दफा 20 को यो काम गर्छ, यी काम गर्छ।
सञ्चालक समितिले गरेका निर्णय कार्यान्वयन गराउँछ। प्रबन्ध पत्र नियमावलीमा भएको व्यवस्थाको अधिकारको प्रयोग गरेर संस्था सञ्चालन गर्छ प्रशासकीय प्रमुखको रूपमा। संस्थाको काम कारबाहीलाई रेखदेख नियन्त्रण गर्ने काम गर्छ। संस्थाको बजेटका वार्षिक कार्ययोजना बनाएर सञ्चालक समितिमा स्वीकृतिको लागि पेश गर्छ। जनशक्ति व्यवस्थापन गर्छ। आन्तरिक नियन्त्रण र जोखिमको व्यवस्थापन गर्छ। सेवाग्राही सेयरधनीको हित हुने गरी संस्था सञ्चालन गर्छ। अनि लास्टमा यो भुक्तानी फर्छोट यी सबै कामलाई चाहिँ सुरक्षित र व्यवस्थित रूपमा सम्पादन गर्छ। यति आठवटा की पोइन्टहरू सिइओका काम कर्तव्य अधिकार भयो। अब यति हेर्दाखेरि फेरि हामीले यो क्वेसन बनाएको थियौँ, सिइओ यस्ता पिएसओ पिएसपी जस्ता संस्थामा सिइओ को नियुक्ति कसरी हुने व्यवस्था रहेछ अनि यस्ता नियुक्त सिइओले के काम गर्छ भन्ने क्वेसन हुनसक्छ भनेको थियौँ। दफा 19 र 20 बाट यसको पनि के हुन्छ भन्ने कुरा हेऱ्यौँ। अब यो कहिलेकाहीँ ऐनमा के सुधार गर्नुपर्छ भन्यो भने यसो सुझाव दिनलाई काम लाग्छ भनेर यो पनि राखिदिएको। डिजिटल भुक्तानी कुरालाई सुरक्षित बनाउनलाई अलिक पूर्वाधारमा जोड दिनु पर्यो। कानुनमा अलिक पूर्वाधार यो हुनुपर्छ पिएसओ पिएसपीमा भनेर अलिक स्पेसिफिक आउनु पर्यो। सहकारीलाई पनि यो भुक्तानी प्रणालीमा आबद्ध गर्ने व्यवस्था थप्नु पर्यो। ब्याङ्क र सहकारी बिचको इन्टरकनेक्टिभिटी ल्याउनु पर्यो, किनकि चेक सहकारीको चेक ब्याङ्कमा साटिने, ब्याङ्कको चेक सहकारीमा साटिने अहिले पनि छैन नि होइन। अनि राष्ट्रिय सहकारी ब्याङ्कलाई क्लियरिङ हाउसमा जान सक्ने गरी कानुनमा व्यवस्था ल्याइदिनु पर्यो। अनि क्युआर कोडको प्रयोगमा चाहिँ सबै सेक्टरलाई क्युआर कोडसँग कनेक्टिभिटी गरेर त्यो क्युपे को सेवा चाहिँ सबैलाई दिन सक्ने गरी कानुनमा प्रावधान राखिदिनु पर्यो। यति भयो भने अझै भुक्तानी सहज हुन्छ, त्यसको फर्छोट पनि सुरक्षित हुन्छ। यो कुरामा सुझाव पनि दिन सकिन्छ। ऐनको उद्देश्य, ऐनका व्यवस्था, सुधार केही पनि आइहाल्यो। अनि यति भएपछि अब अर्को ऐनबाट हेर्छौँ हामी। अब तिनवटा विषय के के हेर्छौँ भने भुक्तानी तथा फर्छोट ऐनले भुक्तानी फर्छोट र अन्तिम भुक्तानी के अन्तिम फर्छोटको बारेमा के व्यवस्था गरेको छ, हो यो चाहिँ अर्को इम्पोर्टेन्ट पार्ट। दफा 32 र 33 अर्को महत्त्वपूर्ण कुरा है। अब मैले यहाँ के के बताउँछु हेर्नुहोस् है। अब ध्यान दिएर सुन्नु, यो स्लाइड छैन, यहीँबाट बताउँछु। क्वेसन के हुनसक्छ, ध्यान दिनुहोस्। क्वेसन के हुनसक्छ भने भुक्तानी सम्बन्धी कारोबार गर्न, ध्यान दिनु, म दोहोऱ्याउँदिनँ अहिले, पछि अहिले भन्छु, त्यसपछि पछि पछि फेरि भन्दिनँ नि। भुक्तानी सम्बन्धी कारोबार गर्न इजाजत प्राप्त संस्थाले भुक्तानी कारोबारको फर्छोट र भुक्तानी कारोबारको फर्छोट क्लियरिङ र अन्तिम फर्छोट गर्ने सम्बन्धमा, भुक्तानी तथा फर्छोट ऐन 2075ले, भुक्तानी तथा फर्छोट ऐन 2075ले के कस्ता व्यवस्था गरेको छ लेख्नुहोस्। के कस्ता व्यवस्था गरेको छ लेख्नुहोस्। यो क्वेसन आयो भने के गर्ने भन्दा भुक्तानी प्रणाली सञ्चालक तथा भुक्तानी सेवा प्रदायक जस्ता संस्थाहरूलाई भुक्तानी सम्बन्धी कारोबारको फर्छोट गर्ने सम्बन्धमा भुक्तानी तथा फर्छोट ऐन 2075 को परिच्छेद 6 अन्तर्गत दफा 32 र 33 मा कारोबारको फर्छोट र अन्तिम फर्छोट सम्बन्धी व्यवस्था गरेको पाइन्छ। कारोबारको फर्छोट र अन्तिम फर्छोट सम्बन्धी व्यवस्था गरेको पाइन्छ। उक्त व्यवस्थाहरूलाई निम्न बमोजिम उल्लेख गरिएको छ। उक्त व्यवस्थाहरूलाई निम्न बमोजिम उल्लेख गरिएको छ। प्याराग्राफ चेन्ज गरिदिने। भुक्तानी कारोबारको फर्छोट सम्बन्धी व्यवस्था भन्ने, भुक्तानी कारोबारको फर्छोट सम्बन्धी व्यवस्था भन्ने। अनि पहिलो बुँदा के हुने भयो त?
भुक्तानी आदेश वा प्रत्येक भुक्तानी कारोबारको फर्छौट गर्दा कारोबार वास्तविक समयमा छुट्टा छुट्टै तरिकाले गर्नुपर्ने भनेको क्लियरिङ गर्दाखेरि रियल टाइमको आधारमा छुट्टा छुट्टै गर्नुपर्ने। एउटा के को आधारमा? रियल टाइमको आधारमा गर्नुपर्ने। दोस्रो, कारोबारको फर्छौट गर्दा निश्चित समयको अन्तरालभित्र प्राप्त भुक्तानी आदेश वा भुक्तानी कारोबारलाई सम्बन्धित खाता डेबिट वा क्रेडिट नेटिङको आधारमा एकमुष्ट रूपमा फर्छौट गर्नुपर्ने। एउटा रियल टाइमको आधारमा आयो, अर्को डेबिट क्रेडिट नेटिङको आधारमा आयो। क्लियरिङ गर्ने दुईटा टेक्निक रहेछ, एउटा रियल टाइमको आधारमा त्यो आरटिजिएसवाला रियल टाइममा थियो, अर्को चाहिँ डेबिट क्रेडिट नेटिङको आधारमा गर्ने रहेछ। त्यो नेटिङ भने के हो त? यहाँ तलपट्टि चाहिँ हेर्नु त स्पष्टीकरण भनेर राखिदिएको छ, त्यो बुझ्नलाई मात्र। रियल टाइम त आरटिजिएसको अघि हामी हेरिहाल्यौँ, अर्को डेबिट क्रेडिट नेटिङको आधारमा गर्ने रहेछ। त्यो नेटिङ भने के हो यहाँ लेखिदिएको छ। यो चाहिँ अब यहाँ यो लेख्नुपर्ने होइन, तपाईँहरूले बुझ्नलाई मात्रै। अनि अब नगद ट्रान्सफर र स्विफ्ट, नगद ट्रान्सफर र स्विफ्टको फर्छौट क्लियरिङ जहिले पनि, अनि विद्युतीय चेक यसको क्लियरिङ के को आधारमा गर्ने? रियल टाइमको आधारमा गर्ने, सरी यसको चाहिँ नेटिङको आधारमा गर्ने। नगद ट्रान्सफर र स्विफ्ट कारोबारको यो नेटिङ, डेबिट क्रेडिट नेटिङको आधारमा गर्ने। आरटिजिएस सम्बन्धी ठुल्ठुलो रकमको भुक्तानीको फर्छौट रियल टाइमको आधारमा गर्ने। विद्युतीय चेकको क्लियरिङको काम चाहिँ खुद फर्छौट र खुद, एउटा कुल फर्छौट एउटा खुद फर्छौट विधिबाट गर्ने। तिनवटा टेक्निक आयो। छोटोमा के बुझ्न खोज्नुहोस्, भुक्तानी फर्छौट गर्ने तरिका 1, रियल टाइमको आधारमा, 2, डेबिट क्रेडिट नेटिङको आधारमा। यो गर्दा नगद ट्रान्सफर र स्विफ्ट कारोबारको फर्छौट डेबिट क्रेडिट नेटिङको आधारमा गर्ने, उपदफा 2 भनेको छ नि त होइन। आरटिजिएसवाला रियल टाइमको आधारमा गर्ने, विद्युतीय चेकहरूको रापसाप गर्दा कुल फर्छौट वा खुद फर्छौट विधिबाट गर्ने। अब यो कुल फर्छौट र कुल खुद र कुल यो फर्छौट भनेको के हो भन्ने कुरा बुझ्नलाई यहाँ चाहिँ। अनि अरू सबै यो धितोपत्र सम्बन्धी कुराहरूको फर्छौटको काम चाहिँ धितोपत्र वा ऋणपत्र सम्बन्धी कानुनमा जे भनेको छ त्यही बमोजिम गर्ने। यो कुरालाई हामी फर्छौट सम्बन्धी व्यवस्था भन्छौँ। के रहेछ त हेर्नु त फर्छौट सम्बन्धी व्यवस्था। एउटा रियल टाइम, अर्को डेबिट क्रेडिट नेटिङ, अनि अर्को कुल फर्छौट वा खुद फर्छौट। तिनवटा टेक्निक आयो होइन, तिनवटा टेक्निक आयो। त्यो मध्ये नगद ट्रान्सफर र स्विफ्टवालाहरूलाई डेबिट क्रेडिट नेटिङको आधारमा, आरटिजिएसको भुक्तानी रियल टाइमको आधारमा, विद्युतीय चेकहरूको कुरा खुद फर्छौट र कुल फर्छौटको आधारमा, अनि धितोपत्र ऋणपत्र यिनीहरूका निष्कासन गणना लाभांश यिनीहरू यस्ताको भुक्तानी फर्छौट चाहिँ सम्बन्धित कानुनको आधारमा। भुक्तानी कसरी हुने, के क्लियरिङ कसरी हुने भन्ने एउटा आयो। अनि प्याराग्राफ चेन्ज गरेर अन्तिम फर्छौट सम्बन्धी व्यवस्था भन्न पर्यो। अन्तिम फर्छौट सम्बन्धी व्यवस्था दफा 32 को कुरा, अन्तिम फर्छौटको व्यवस्था कसरी हो त अन्तिम फर्छौट गर्ने भन्दा अन्तिम फर्छौट जोखिम कम हुने गरी छिटो छरितो र प्रभावकारी रूपमा हुने गरी मिलाउनु पर्यो ब्याङ्कले।
लागि पर्याप्त तरलता, धितो सुरक्षण र जोखिमको व्यवस्थापन गर्नु पर्यो। जुन जुन टेक्निक भए पनि वास्तविक रकम हस्तान्तरण भएपछि मात्रै अन्तिम फर्छोट हुन्छ। पैसा नगइकन त के को अन्तिम हुन्छ होइन, अन्तिम फर्छोट हुन्छ। अन्तिम फर्छोट भइसकेपछि फेरि फिर्ता चाहिँ लिन पाइँदैन। कहिलेकाहीँ झुकिएर गयो भने मिलाउने कुरा छुट्टै छ। अब यसको लागि रकम, तरलता, सम्पत्ति, उपकरण सुरक्षण बापत धितो राख्न पनि सकिन्छ। यो प्रयोजनको लागि सुरक्षण बापत राखिएको धितो संस्थाले बेहोर्नु पर्ने भुक्तानी सम्बन्धी अन्य अरू दायित्वलाई प्रयोग गर्न पनि सकिन्छ। भुक्तानीको अन्तिम हिसाब मिलान गर्दा ब्याङ्कको मौजदात वा त्यो सुरक्षणमा राखेको धितो छ नि, यो उपदफा 5 भनेको सुरक्षणमा राखेको धितो, यसले नखामेको अवस्थामा यदि कुनै विशेष समय तोकेको छ भने त्यो समयभित्र भनेको त्यही समय, जुन समय तोकेको छ भने त्यही दिन हिसाब मिलान हुने गरी संस्थाले ऋण पनि उपलब्ध गराउन सक्छ। यो चाहिँ अन्तिम। यो अन्तिमको त मेन कुरो के बुझ्न पर्यो, भुक्तानी भएपछि बल्ल अन्तिम फर्छोट हुन्छ, यति कुरा न हो, सुरक्षित रूपमा गर्न पर्यो। यति हेर्दा जुन 32 र 33 को छ नि, हो यो क्लियरिङ सम्बन्धी व्यवस्था के छ त यो कानुनमा भन्यो भने तपाईँहरूले लेख्ने कुरा यहाँ रहेछ। पिएसओ पिएसपी भुक्तानी सम्बन्धी कारोबारमा क्लियरिङको व्यवस्था यो कानुनले के के गरेको छ भन्यो भने कस्ता कस्ता टेक्निक लगाएर क्लियरिङ गर्ने रहेछ भन्ने कुरा 32 अनि फाइनल क्लियरिङको कुरा 33। यति हेर्दाखेरि यो अर्को अघि मैले क्वेसन लेखाइदिएको थिएँ, भनिदिएको थिएँ, त्यसको एन्सर 32 र 33 भयो। अब यति भएपछि अब दुईटा क्वेसन कसुर र सजायबाट, कसुर र सजायबाट दुईटा क्वेसन, एउटा क्वेसन म फेरि दोहोऱ्याउँदिनँ है। भुक्तानी सम्बन्धी कारोबार गर्न इजाजत प्राप्त संस्थाले, भुक्तानी सम्बन्धी कारोबार गर्न इजाजत प्राप्त संस्थाले नेपाल राष्ट्र ब्याङ्कले जारी गरेका, नेपाल राष्ट्र ब्याङ्कले जारी गरेका आदेश निर्देशन उल्लङ्घन गरेमा, नेपाल राष्ट्र ब्याङ्कले जारी गरेका आदेश निर्देशन उल्लङ्घन गरेमा के कस्ता कारबाही हुने व्यवस्था ऐनमा, ऐन भनेको के कस्ता कारबाही हुने व्यवस्था भुक्तानी तथा फर्छोट ऐन 2075 मा रहेको छ लेख्नुहोस्। भुक्तानी सम्बन्धी कारोबार गर्न इजाजत प्राप्त संस्थाले राष्ट्र ब्याङ्कले जारी गरेका आदेश निर्देशन उल्लङ्घन गरेमा के कस्ता कारबाही हुने व्यवस्था भुक्तानी तथा फर्छोट ऐन 2075 ले गरेको छ लेख्नुहोस् भन्यो भने यो नियमनको कारबाही हो। दफा 35 लाई लेख्नुपर्छ। राष्ट्र ब्याङ्कले जारी गरेका यो ऐन अन्तर्गत बनेका नियम यसको उल्लङ्घन भयो भने यहाँ तलका एक वा एकभन्दा बढी कारबाही गर्न सकिन्छ। के गर्न सकिन्छ भने यो सचेत गराउनेदेखि उनीहरूको लाइसेन्स खारेज गर्न सकिन्छ। यो नियमनको कारबाही यो ब्याङ्क संस्थालाई भनेको पिएसओ पिएसपीलाई। अनि यो पिएसओ पिएसपीका कर्मचारी सञ्चालक यिनीहरूले नटेरेका हुन् भने यिनीहरूलाई चाहिँ यो कारबाही गर्न सकिन्छ। यिनीहरूलाई यो कारबाही गर्न सकिन्छ। यो पनि सचेत गराउनेदेखि पैसा तिराउनेसम्म। अघि लेखेको क्वेसनको हकमा यति हो एन्सर। के के कारबाही भन्दा त्यो संस्थालाई यो कारबाही, संस्थाका सञ्चालकहरू कर्मचारीले नटेर्दा यो कारबाही। यो नियमनको कारबाहीको विषय भयो भने अझै एउटा क्वेसन बनाउँ। अर्को के भने भुक्तानी तथा फर्छोट ऐन 2075 अन्तर्गत, भुक्तानी तथा फर्छोट ऐन 2075 अन्तर्गत के कस्ता कार्यलाई कसुरको रूपमा उल्लेख गरेको छ? के कस्ता कार्यलाई कसुरको रूपमा उल्लेख गरेको छ? सजायको व्यवस्था सहित लेख्नुहोस्। के कस्ता कार्यलाई कसुरको रूपमा उल्लेख गरेको छ? सजायको व्यवस्था सहित लेख्नुहोस्। कसुर र सजाय भयो। अब दफा 35 र 36 र 37 मा जानु। खास गरी 35 मा कसुर, 36 मा कसुर, 37 मा सजाय। के गर्दा यो ऐन अन्तर्गतको कसुर हुन्छ त? ल हेर्नुहोस् है, यो ऐन अन्तर्गतका कसुरहरू 8वटा। अनुमति नलिइकन यो काम गरेछ वा गराएछ, भुक्तानी फरछोटको काम गराएछ अनुमति नलिइकन, लाइसेन्स नलिइकन, कसुर। अर्को, अनुमति लिनको लागि गलत सूचनाहरू विवरणहरू दिएर लाइसेन्स लिएछ, यो पनि कसुर। अर्को, अनुमति नलिइकन भुक्तानीका उपकरणहरू थप गर्ने घटाउने यस्तो काम गरेछ। अघि यसको छुट्टै क्वेसन पनि बनाएको थियौँ नि, कसरी थप्ने कसरी घटाउने के के उपकरण भनेर, अनुमति नलिइकन गरेछ। अर्को, गोपनीयता कायम गरेनछ कारोबारको, संस्थालाई हानि नोक्सानी पुर्याएछ, निरीक्षण सुपरिवेक्षणमा बाधा विरोध गरेछ, राष्ट्र ब्याङ्कको निरीक्षण सुपरिवेक्षणमा, राष्ट्र ब्याङ्कले दिएका आदेश पालना गरेन, अनुमति पत्रमा दिएका शर्त पनि पुरा गरेन, अनि यो ऐन अन्तर्गत बनेका नियम र राष्ट्र ब्याङ्कको निर्देशन आदेशहरू विपरीतको काम गर्यो। 8वटा कसुर भए। दफा 36, ध्याय बमोजिमका कार्यहरू कसुरको रूपमा उल्लेख गरेको छ। टेबल बनाइदिए पनि हुन्छ, कुनमा के सजाय पनि एउटै टेबलमा आइहाल्छ। यहाँ यो कसुर हो भने अब सजाय के हुन्छ त हेर्नुहोस् है, यहाँ कसुर के के त आइहाल्यो।
Lehanleia. Hah? Ye?
सजाय क र ख भनेको बिना लाइसेन्स काम गरेमा वा लाइसेन्स लिनलाई झुटा विवरण दिएर लाइसेन्स लिएमा भने होइन हो। यस्तो गरेमा 5 वर्षदेखि 10 वर्षसम्म कैद वा 1 करोड रुपियाँसम्म जरिवाना वा दुवै सजाय। अनि ग घ ङ संस्थालाई नोक्सानी पुर्याउने यस्ता कामहरू छन् नि, यस्तो गरेमा 2 वर्षसम्म कैद वा 10 लाखसम्म जरिवाना वा दुवै। अनि च छ ज भनेको अनुगमनमा बाधा दियो, राष्ट्र ब्याङ्कको निर्देशन विपरीतको काम गर्यो, शर्त विपरीतको काम गर्यो, आदेश विपरीतको काम गर्यो भने त्यस्तोलाई 1 लाखदेखि 5 लाखसम्म जरिवाना हुने, यो सजाय पनि भयो। अब यस्तो कसुर गर्न सहयोग गर्नेलाई के हुन्छ? मतियारलाई आधा सजाय, बिगो जति कायम हुन्छ बिगो कसुर गर्नेबाट तिराउने, अनि मतियारलाई मुख्य कसुरदारलाई हुने सजायको आधा सजाय हुने भयो। अनि यसरी लगाएको जरिवाना 30 दिनभित्र तिर्नुपर्छ, नतिरेमा त्यो संस्थाले राष्ट्र ब्याङ्कमा राखेको सम्पत्ति के के छ त्यहीँबाट रोक्का गरेर त्यहीँबाट निकाल्न सकिन्छ, त्यहीँ उसले राखेको निक्षेपबाटै कट्टा गर्न सकिन्छ, उसको सम्पत्ति रोक्का गरेर पनि असुल गर्न सकिन्छ। हो, यति कुरा सजायको कुरा रहेछ। अनि यी कसुरको मुद्दा जिल्ला अदालतमा जान्छ, सरकारवादी मुद्दा हुन्छ, जिल्ला अदालतमा जान्छ। अनि जिल्ला अदालतले गरेको फैसलामा चित्त नबुझे उच्चमा 35 दिनमा जान पनि पाइन्छ। हेर्नु त, कसुर र सजाय के के कसुर हुन्, सजाय कुनमा के हुन्छ भन्ने सबै आयो। यति बताएपछि तपाईँहरूलाई के के मैले बताएँ हो नि त यो कानुनमा, मैले एकचोटि सबै यति बेलासम्मका क्वेसन बताउँछु है। 1, भुक्तानी तथा फरछोट ऐन 2075 को उद्देश्य र ऐनले समेटेका प्रमुख व्यवस्थाहरू लेख्नुहोस्। एउटा, यो हामीले ऐनको उद्देश्य, यसका मुख्य मुख्य व्यवस्था पुरै समराइज गऱ्यौँ होइन। 2, भुक्तानी प्रणाली सञ्चालक र भुक्तानी सेवा प्रदायक भन्नाले के बुझ्नुहुन्छ, यस्ता संस्थाको कार्यहरू लेख्नुहोस्। पिएससी र पिएसपी का कामहरू कस्तो संस्था हो त्यो पनि हेऱ्यौँ, दुईटा भयो। 3, आरटिजिएस भन्नाले के बुझ्नुहुन्छ उल्लेख गर्दै यो ऐनमा भुक्तानी तथा फरछोट ऐनमा के कस्ता सुधार आवश्यक देख्नुहुन्छ।
त्यो पनि गऱ्यौँ नि हामीले होइन? त्यो दुईटालाई मैले एउटा क्वेसन बनाएँ यहाँ, तिनवटा भयो।
हेलो।
4,
हेलो हेलो।
राष्ट्रिय भुक्तानी बोर्डको गठन र काम कर्तव्य अधिकार उल्लेख गर्नुहोस्।
रे उस दिन वाला जो बालू चालने वाला लेबर लाया था सो नहीं है। हाँ।
राष्ट्रिय भुक्तानी बोर्डको गठन र काम कर्तव्य अधिकार उल्लेख गर्नुहोस्।
हाँ, तो वही लेबर को लाना, कल वाला लेबर का जूता वाला नहीं लेने आएगा।
यो चारवटा क्वेसन भयो।
हाँ, देखबे किया तुम कितना बालू चला उसी में सांझ उतर गया।
5, पिएसओ र पिएसपीले इजाजत पत्र लिने सम्बन्धमा ऐनमा भएका व्यवस्था लेख्नुहोस्।
हाँ, इसीलिए कहे उस दिन वाला जो बालू चालने वाला था सो लेबर मिलेगा तो लेके आना।
पिएसओ पिएसपीले इजाजत पत्र लिने सम्बन्धमा ऐनमा भएका व्यवस्था लेख्नुहोस्। यसमा चाहिँ के के डकुमेन्ट पेश गर्नुपर्छ, न्यूनतम चुक्ता पुँजी कति चाहिन्छ पनि बताएको थिएँ मैले।
हम थोड़े कहली दोसर, हम तो कहि देली जूता वाला के हम
त्यसलाई पनि स्पेसिफिक सोध्न पनि सक्छ होइन। पाँचवटा क्वेसन एन्सर भइहाल्यो। 6, पिएसओ पिएसपी को सञ्चालक समितिको गठन र काम कर्तव्य अधिकार लेख्नुहोस्।
प्रिन्स।
यो छैटौँ भयो। 7, पिएसओ पिएसपी को प्रमुख कार्यकारी अधिकृतको नियुक्ति र काम कर्तव्य अधिकार भुक्तानी फर्छोट ऐनमा के व्यवस्था छ लेख्नुहोस्।
रे भैया ओकर नंबर दे त, परसों बालू चला के उठेबे।
यो सातवटा क्वेसन भयो। भुक्तानी तथा फर्छोट ऐनले उल्लेख गरेका भुक्तानीका उपकरणहरू के के हुन्?
ले हाथ धो पहिले।
इजाजत प्राप्त संस्थाले भुक्तानीका उपकरणहरूको प्रयोगमा थप गर्न वा घटाउन के कस्तो अवस्थामा अनुमति दिन सकिने व्यवस्था छ लेख्नुहोस्। यो आठवटा क्वेसन भयो। अर्को, भुक्तानी तथा फर्छोटको कारोबार गर्न इजाजत प्राप्त संस्थाले भुक्तानीको फर्छोट र अन्तिम फर्छोट गर्ने सम्बन्धमा भुक्तानी तथा फर्छोट ऐनमा के के व्यवस्था छ लेख्नुहोस्। क्लियरिङको व्यवस्था के छ भनेको होइन, अघि क्वेसन पनि लेखाएको थिएँ। यो 9वटा क्वेसन भयो, 9। अर्को, भुक्तानी सम्बन्धी कारोबार गर्न इजाजत प्राप्त संस्थाले राष्ट्र ब्याङ्कले दिएका आदेश निर्देशन उल्लङ्घन गरेमा के कस्ता कारबाही हुने व्यवस्था ऐनमा रहेको छ लेख्नुहोस्। यो 10 भयो। अनि यो ऐन अन्तर्गतका कसुर र सजायको व्यवस्था के के छ लेख्नुहोस्।
जूता चार्जर पेनले छै कि नहि?
11वटा भयो।
देखै छी एक भिक्स वाला लैली लगेले तऽ साला करेजा में दुनू ठंडा हो।
यो ऐनबाट ऐनको उद्देश्य, ऐनका व्यवस्था, ऐनमा के सुधार हुनुपर्छ, आरटिजिएस के हो, पिएसपी के हो, पिएसओ के हो, यिनीहरूको काम के हो, राष्ट्रिय भुक्तानी बोर्ड के हो, लाइसेन्स कसरी पाइन्छ, के के डकुमेन्ट पेश गर्नुपर्छ, चुक्ता पुँजी कति चाहिन्छ यस्ता पिएसओ पिएसपी को लागि, यिनीहरूको बिओडी कसरी बन्छ, यिनीहरूको सिइओ कसरी नियुक्ति हुन्छ, के के काम गर्छ, क्लियरिङको व्यवस्था के के छ यो ऐनमा, कसुर के हुन्छ, सजाय के हुन्छ, भनेको नटेर्दा कारवाही के के हुन्छ।
भिक्स लगेला से हो जाइ छै? कथियो ना करै छै। खुजली चलै छै कि फूल? आँय देखियौ कहाँ पहिनल पहिनले
11वटा क्वेसन हामीले यहाँबाट गऱ्यौँ। यति भएपछि यो ऐनको सबै विषय सकियो। ल हेर्नु त, यो अपिल कहाँ लाग्छ, यस्ता चिज मात्रै हुन् यिनीहरू। जम्मा 47वटा त हुन् यसका व्यवस्थाहरू। हेर्नु त, विवाद समाधान त कसले गर्छ, मैले मुख्य व्यवस्थामै बताइसकेको थिएँ यो। यति हेरेपछि यो 47वटा दफामा भएको सबै विषयलाई हामी क्वेसन एन्सर बनायौँ। अब तपाईँहरूको एकछिन यो च्याट बक्समा भएको कुरा सर हेरौँ। मनिषाजी कम्पनी एक्ट पढौँ भन्नुभयो, यो अघि नैको कुरा रहेछ। प्रशान्त अधिकारी इपिएफको पनि हेरौँ सर भन्नुभएको छ। पहिला राष्ट्र ब्याङ्कको अफिसर सकियो मैले भन्ने चिजहरू, त्यस पछाडि अनि विदेशी विनिमयको बारेमा राष्ट्र ब्याङ्कको सिलेबसमा ठिक छ, विदेशी विनिमय पनि हामी पढिहाल्छौँ भने ऐन पढ्छौँ, विदेशी विनिमयको कानुन चाहिँ पढ्छौँ, अरू सबै चिज होइन। अनि प्रतीक्षाजीको सेकेन्ड पेजमा होला, ठिक छ, यो भइहाल्यो। अनि कतिवटा क्वेसन पढियो सर आज? 11वटा पढियो, आज 11वटा क्वेसन पढियो। आइफोनले एनबिएल अफिसरको लागि पनि ठिक छ, सबैको लागि जो जसलाई मिल्छ सबैलाई हो यो। आरआर हुन्छ सर भन्नुभएको छ। अनि सनम कम्पनी एक्ट गरौँ भन्नुभएको छ, ठिक छ, भोलि गर्ने। भोलि कम्पनी एक्ट, भोलि कम्पनी एक्ट, पर्सि विदेशी विनिमय, यो दुईटा गरेपछि अनि फेरि एक दिन संविधान त्यो गरिदिने बित्तिकै राष्ट्र ब्याङ्कको सहायक पनि सकिन्छ, अनि फेरि अरू बाँकीको त्यस पछाडि गर्ने होइन।
नीचे वाला
अनि ग्यालेक्सी हुन्छ भन्नुभएको रहेछ, विमल हुन्छ भन्ने कुरा हो, सुनिता कुन एक्ट पढेर सकियो सर भन्नुभएको छ, अघि त्यो बताइसकेँ क्यारे होइन, कुन कुन सकियो भनेर।
हाम्रे हीरो।
राष्ट्र ब्याङ्कको अफिसरको हकमा सबै एक्ट सकियो, सबैलाई मिल्ने टपिक ठिक छ। सुषमा इपिएफको लागि हजुरले लिनुहुन्छ भन्नुभएको छ। इपिएफको पनि दुईवटा एक्ट त पढाइसकेँ मैले, सम्पत्ति शुद्धिकरण र विद्युतीय कारोबार होइन, त्यो मिल्थ्यो यता। अब बाँकी चाहिँ फेरि इपिएफको ग्रुपलाई मात्रै पढाउने, अरूलाई चाहिएन नि त। भ्रष्टाचार यिनीहरू फेरि हामी पढ्छौँ, अरूलाई चाहिँदैन तिनीहरू। बाफियाको फर्स्ट स्लाइड त अब पुरानो त सो गर्न मिल्दैन। सुरजजी आइपिएस त्यो लिस्टमा छैन नि, अन्तर ब्याङ्क भनेको आइपिएस त हो नि, छ होइन। अनि मेनुका ब्याङ्किङको स्टुडेन्टले पढ्न पर्छ कि पर्दैन भन्नुभएको छ, कुन चाहिँ यो परिहाल्छ नि, यो ब्याङ्किङलाई त पढेको पहिला ब्याङ्किङकोलाई पढ्ने जति सब सकाएर बल्ल उता जान्छु भनेको होइन।
हेलो, आई काम थोरै नहीं आया हो।
प्रवेश
ये बालू चावल।
परवेशीको कुरो के के छ भने
हेलो,
सञ्चालक समितिको गठन सम्बन्धी 10 मार्क्समा सोधेको छ राष्ट्र ब्याङ्कको।
कि कहाँ होला नहीं होला?
त्यही भएर त तपाईँहरूलाई मैले एक पेजै स्लाइड बनाएर पढाएको थिएँ नि राष्ट्र ब्याङ्क ऐनको बेलामा। राष्ट्र ब्याङ्क ऐनको बेलामा राष्ट्र ब्याङ्कको सञ्चालक समितिको गठन भनेर एक पेजै पढाएको थिएँ, नभए त दफा 14ले जम्मा दुईवटा बुँदा मात्रै हुन्थ्यो, अलि धेरै मार्क्समा सोध्न सक्छ भनेर त्यस्तो गरिदिएको परवेशीको कुरामा होइन। उषा पिएसपी हुन्छ कि ब्याङ्क हुन्छ नि, पिएसपी ब्याङ्कले पनि छुट्टै कम्पनी खोल्न परेन, अनुमति लिएर हुन पाउँछ, अब त्यो भनिहाल्यो होइन।
हाँ, वो खाली छ। ए वही थोड़ा बालू चालना करे कल फोन करब तो यहाँ काम करे नहीं आला वाई।
लेटर अफ इन्डेन्ट भनेको पहिला आशय पत्र लिने के पूर्व अनुमति। राम अधिकारी सुरुबाट सबै स्क्रिनसट त अघि नै त्यसपछि लिइसक्नुभयो होला। जहाँसम्म क्वेसन कस्तो आउला मैले क्वेसन बनाइदिएँ, सबै 11वटा क्वेसन बनाइदिएको थिएँ। नेटिङ भनेको के हो, अघि मैले नेटिङको कुरा पनि यो हो भनेर बताएको थिएँ होइन, जहाँसम्म हेरिसक्नुभयो अलिक फरक कलर राखेर देखाएको थिएँ।
नहीं फोन करो।
दिपा चौथो सक्नुपर्छ फर्स्ट, ठिक छ राष्ट्र ब्याङ्कको चौथो।
बिहान ब्रेक है, बिहान 10 बजे सेंटर
अब अफिसर सकियो, अब भोलि पर्सि नेक पर्सिमा राष्ट्र ब्याङ्कको सहायकको पनि सबै सकिहाल्छ, त्यसपछि बाँकीवालाको हुन्छ कि बाँकी कुन कुनको छुट छ त्यतिको मात्रै।
पकड़ी है तकलीफ बाटे तो कथी कही।
यो दिपाजीको कुरा थियो। शाहजीको कुरा गुड मर्निङ भन्ने कुरो रहेछ होइन। एबिसीको कुरा सबै नोट प्रोभाइड, यो नोटको कुरा त मैले धेरैचोटि भनिसकेँ, भइहाल्यो।
ए वो सीएनजी वाला
चेक क्लियरिङ सम्बन्धी हो सर, चेक क्लियरिङ सबै क्लियरिङको कुरा हो, यो ऐनै क्लियरिङ सम्बन्धी हो। अमृता पङ्गेनी स्क्रिन सेयर छैन भन्नुभएको छैन त थियो। भुक्तानी तथा उपकरणको सम्बन्धमा व्यवस्था स्विच पेमेन्ट के हो भन्नुभएको छ।
हाथी है, गणेश जी नहीं है, हंसराज। अहाँके बात जरा।
उपकरणहरू स्विच सिस्टमको कुरा हो त्यो है, गेटवे। अनि पिडिएफ बनाएर पठाइदिनु, त्यो उहाँको कुरो फेरि त्यही नोटका कुरा हुन्, त्यो सुशान्तजीलाई भन्नु पर्यो तपाईँहरूले। इपिएफ 5औँ लेभलको ठिक छ, इपिएफको पनि अब हुन्छ, भर्खर दुईवटा इपिएफको पनि भइसक्यो नि त दुईवटा यति बेलासम्म होइन। ल ओके, अब संविधान पढौँ भोलि, ठिक छ, भोलि संविधान पढे पनि भयो, विदेशी विनिमय पढे पनि भयो, कम्पनी पढे पनि भयो, एउटा त्यो तिनवटा मध्ये एउटा पढ्छौँ। ल अब यति भएपछि आजलाई सबैलाई धन्यवाद, thank you. र राष्ट्र ब्याङ्कको अफिसरको हकमा एक्टको पाटो सकियो। हस्, thank you, bye.